यो बाटोको अवस्था कहिलेदेखि यस्तो छ भने?
यो बाटोको अवस्था उहिलेदेखि चिन्ताजनकमा रहेको छ। उहिले बन्द कहिल्यै पनि बन्दै बनेन, यो बाटो पिच बनेन।
बन्दै बनेन, कहिले पनि बनेन, पिच बनेन, कारण के हो?
कारण खोइ यसमा केही बुझ्न मैले सकेको छुइनँ।
हजुर,
प्राथमिकता भन्छन्, शिक्षा क्षेत्र भन्छन्, न बाटो पिच हुन्छ न अलग के चाहिँ बाटो लाग्छ मतदाताले, न बाटो बनिएको हुन्छ। मान्छेलाई किन राम्रो साथले चाहिँ फराउ गराइदिने, बाटाको हिसाब किताब फाल्टै अलग कालो पत्थर लाग्ने होस् भनेर चाहिँ ध्यान आकर्षण गराउन थालेँ म।
पक्कै पनि।
पक्कै पनि।
ए हजुर नमस्ते। हजुर मेयर साहब।
नमस्कार।
हजुर, ए
होइन, हामी
होइन, अब बाटो बाटैमा छौँ हामी, यो उसमा छौँ कि
केमा के लिनुपर्ने हो?
यो बाटो साह्रै अप्ठ्यारो रहेछ। हजुर,
यो बन्दैछ, चाँडै बन्छ, मान्यज्यूले त्यही भन्नु।
माननीयज्यूले चाहिँ अलिकति राखिदिनु।
होइन, बाटोहरू धेरै हामीले बनाएका छौँ।
हजुर हजुर
बनाएका बाटाहरूमध्ये अधिकांश कच्ची छन्।
हजुर,
मुलुकमा स्रोत साधनको असाध्यै न्यूनता छ। अहिले म हिँडिरहेको जुन बाटो छ, यो बाटो चाहिँ वास्तवमा चाहिँ नि स्थानीय सरकारले प्राथमिकताका साथ चाहिँ नि शीघ्रातिशीघ्र निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। जसो माननीयज्यू आउँदै गर्दाखेरि यो बाटो सिडिओ कार्यालय जान्छ, मालपोत कार्यालय जान्छ। हामी काठमाडौँबाट आजै यहाँ आयौँ रिपोर्टिङका लागि। धेरैको गुनासो छ, जनगुनासो कि यो मुख्य यो मुटु हो जुन बाटो बनेन भन्ने उहाँहरूको गुनासो छ। यहाँको ध्यान रहन्छ नि आज, के भन्नुहुन्छ?
असाध्यै ध्यान रहन्छ, हामी सबै यसमा गम्भीर छौँ।
खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत सुने पनि थियौँ, सानो हुँदादेखि नै सुन्यौँ है।
खोटाङ जिल्ला दिक्तेल बजार होइन त हजुर?
हजुर, यो अति त्यो गीतले चाहिँ यहाँको सौन्दर्यता, यहाँको विभिन्न चाहिँ सुन्दर स्थानहरू देखाइराखेको हुन्छ त्यो गीतमा। यहाँ आउँदै गर्दा यो मनमुटु छोएको यो चाहिँ सम्बन्धित सरकारवाला सरकारी निकायहरू पनि यहीँ दिनौँ जसो सबै आउजाउ गर्नुपर्ने, गाडीहरू चाहिँ आउजाउ गर्नुपर्ने, तर यस्तो अवस्था, यो रोडको अवस्था देख्दा एकदमै चित्त दुखेर यसको रिपोर्टिङ गर्दैछौँ। यहाँको भनाइ के छ?
होइन, यो बाटो यो बत्ती मुनिको अँध्यारो जस्तो भइरहेछ। यो दिक्तेलको सदरमुकामको मुटुमै यो बाटोहरू चाहिँ बिग्रिरहेको छ।
हजुर,
यो बाटो बन्नुपर्छ भन्ने यहाँको धारणा हो। बन्न पनि सुरु चाहिँ गरेको, तर झन् बिगारेर छोडिएको छ, झन् बिगारिएको छ।
झन् बिगारी। हजुर,
यहाँ हाम्रो त के छ, यो बाटो तत्काल बनियोस्, राम्रो होस्, सुविधाजनक भएर हिँड्न पाइयोस् भन्ने हाम्रो माग हो।
यो यसको जिम्मेवार कसले लिनुपर्छ? यो किन बनेन बाटो?
यो त अब यो जिम्मेवारी वहन गर्ने कसले, नगरपालिका भनौँ कि अब वडा कार्यालय भनौँ कि अब कसले जिम्मेवारी?
मुख्य जिम्मेवार त नगरपालिकै देखियो।
नगरपालिका नै देखिन्छ, नगरपालिकाले गर्ने हो,
हजुर, स्थानीय सरकार घर घरमा गाउँ गाउँमा सिंहदरबार भने चाहिँ यो पुरा भएन यहाँहरूको भनाइ अनुसार।
स्थानीय सरकार। पुरा भएन त्यो कुरा त धेरैचोटि राखिसक्यो तर पुरा भएन।
यहाँहरूले पटक पटक यो जनगुनासो राख्नुभयो बाटोको विषयमा।
सबैजनाले त्यो कुरा राखिसकेको छ, धेरैजनाले, र अहिलेसम्म चाहिँ सुनवाई भएन।
हजुर, उहाँको भनाइअनुसार यो बाटो कहिल्यै बनेन, पिच भएन, यो अवस्था छ भनिरहनु भएको छ।
कहिल्यै बनेन यो बाटो।
आखिरी ध्यान किन छैन यहाँ? र यो बाटो हेरिरहनु भएको छ, बाटोको अवस्था यो चाहिँ किन यो भने बाटो त यस्तो धेरै ठाउँमा छ, तर यो मुख्य केन्द्रबिन्दु हो, यो मुटु हो। यहाँ चाहिँ सरकारी कार्यालयहरू छन्, यहाँभित्र सेवा गराई दिनौँ जसो आउनुपर्छ विभिन्न स्थानबाट, तर खोटाङको इज्जत चाहिँ यसले हालेको छ भन्ने कुरा हो। खोटाङवासीहरू पीडामा छन्। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण यो हो कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोलाई यहाँहरूले अनलाइन भने क्राइम टिभीबाट हेरिरहनु भएको छ भने सञ्चार चौतारी.कमबाट निरन्तर आउने यो हो कार्यक्रम जनगुनासो। यहाँको अवस्था यहाँलाई म देखाउन चाहन्छु। यो बाटो यस्तो गम्भीर छ, यहाँ नजर कसको जाने, कहिले जाने, र यस्तो महत्त्वपूर्ण ठाउँ यस्तो स्थानमा चाहिँ किन कसैको ध्यान भएन भन्ने विषयमा पनि हामीले यसको आवाज उठाएका छौँ। यहाँहरूले हेर्नु भएको छ, एकदमै यो बाटो गम्भीर बनेको छ। आज हामी पहिलो पटक यो स्थानमा आएका हौँ। यता हेर्दाखेरि यहाँले हेर्नु भएको छ फराकिलो छ, र यता यो सम्बन्धित सरकारवाला निकायहरू यहीँ छन्, तर निकायहरू हुँदै गर्दाखेरि यहाँको अवस्था यहाँहरूले हेर्न सक्नुहुन्छ। यो छ, यहाँ हेर्नुहोस्, उतापट्टि चाहिँ सिडिओ कार्यालय, त्यहाँ चाहिँ मालपोत कार्यालय लगायत छ, र यहाँ चाहिँ आउने बाटोहरू। अब यहाँका आम नागरिकहरूले कति दुःख भोग्नु परेको छ भन्ने विषयमा यहाँहरूले हेर्न सक्नुहुन्छ र हेरिरहनु भएको छ। यस्तो फोर व्हिल गाडी बाहेक अरूको सम्भावना छैन। सामान्य तरिकाले यहाँ नागरिक आउजाउ गर्नुपर्छ। यो धुलो हेर्नु भएको छ, यो बर्खाको समयमा त झन् गम्भीर बन्न सक्ने अवस्था छ। बुवा हजुर नमस्ते, आराम हुनुहुन्छ? के छ यहाँ हेर्नु भएको छ यो बाटो?
अनि यो बाटो चाहिँ पिच गराएको हुनुपर्छ, अलग त कालो पत्थर लागेको हुनुपर्छ। यो बाटोलाई चाहिँ के भनेदेखि ठाउँ ठाउँमा पिल्लर भएर ठाउँ ठाउँमा चाहिँ गाडी कुनै हिसाब किताबले शान्ति सुरक्षा साथले गाडी चलोस् भन्दै ध्यान आकर्षण गराउँदै सिसा लगाएको बिल्डिङ टल्क्यो जिल्ला कार्यालय मालपोत अनि
हजुर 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 हजुर। हजुरको शुभ नाम भनिदिनुहोस्।
जिल्ला विकास टङ्कप्रसाद आचार्य।
हजुरको शुभ नाम? टङ्कप्रसाद। कति वर्ष हुनुभयो?
अहिले म भएँ होला 48।
48। यो बाटोको अवस्था कहिलेदेखि यस्तो छ भन्नु?
यो बाटोको अवस्था उहिलेदेखि चिन्ताजनकमा रहेको छ। उहिले बन्द कहिल्यै पनि बन्दै बनेन, यो बाटो पिच बनेन।
बन्दै बनेन, कहिले पनि बनेन, पिच बनेन, कारण के हो?
कारण खोइ यसमा केही बुझ्न मैले सकेको छुइनँ।
हजुर
प्राथमिकता भन्छन्, शिक्षा क्षेत्र भन्छन्, न बाटो पिच हुन्छ न अलग के चाहिँ बाटो लाग्छ मजताले, न बाटो बनिएको हुन्छ। मान्छेलाई किन राम्रो साथले चाहिँ फरफराउ गराइदिने, बाटाको हिसाब किताब फाल्टै अलग कालो पत्थर लाग्ने होस् भनेर चाहिँ ध्यान आकर्षण गराउन थालेँ म पक्कै पनि।
पक्कै पनि यहाँको माग यो छिटोभन्दा छिटो यस्तो बाटो हुनु भएन।
छिटो भन्दा छिटो गाडी कति ठाउँमा लडेका छन्, गाडी कति ठाउँमा चाहिँ बिग्रेर नाश भएका छन्। चाहियो एकैचोटि चाहिँ अलग त लाग्नु पऱ्यो। यो ठाउँ ठाउँमा सिमेन्टी ओछ्याउने काम छैन, ठाउँ ठाउँमै यस्तो नहोला, बाटो बकाइदा साथले राम्रो तरिका साथले भएर जानु पऱ्यो।
हस्, पक्कै पनि हेर्नु भएको छ, उहाँ बुवा हुनुहुन्थ्यो, उहाँको भनाइअनुसार यो बाटो कहिले बनेन, पिच भएन, यो अवस्था छ भनिरहनु भएको छ।
कहिल्यै बनेन यो बाटो।
आखिरी ध्यान किन छैन यहाँ? सबैले अब सम्बन्धित सरकारवाला निकायको ध्यान रहोस् भन्न चाहन्छु। र यहाँको अवस्था र यो बाटो हेरिरहनु भएको छ, बाटोको अवस्था यो चाहिँ किन यो भने बाटो त यस्तो धेरै ठाउँमा छ, तर यो मुख्य केन्द्रबिन्दु हो, यो मुटु हो। यहाँ चाहिँ सरकारी कार्यालयहरू छन्, यहाँभित्र सेवा गराई दिनौँ जसो आउनुपर्छ विभिन्न स्थानबाट, तर खोटाङको इज्जत चाहिँ यसले हालेको छ भन्ने कुरा हो। खोटाङवासीहरू पीडामा छन्, खोटाङवासीहरूलाई यसरी चाहिँ लड्दै फिर्दै आउनुपर्ने अवस्था छ भनिरहनु भएको छ, यहाँ आइरहनु भएको छ।
ठिक छ। यो नमस्कार, मेरो दधी प्रसाद आचार्य, घर यहीँ नजिकै पर्छ, यहाँबाट नजिकै।
नमस्ते, हजुरको शुभ नाम? घर चाहिँ कहाँ हजुर? नजिकै है। यो हामी त आज काठमाडौँबाट पहिलोपटक खोटाङ जिल्ला आयौँ।
हजुर,
खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गीत सुने पनि थियौँ, सानो हुँदादेखि नै सुन्यौँ है।
खोटाङ जिल्ला दिक्तेल बजार होइन त हजुर?
हजुर, यो अति त्यो गीतले चाहिँ यहाँको सौन्दर्यता, यहाँको विभिन्न चाहिँ सुन्दर स्थानहरू देखाइराखेको हुन्छ त्यो गीतमा। यहाँ आउँदै गर्दा यो मनमुटु छोएको यो चाहिँ सम्बन्धित सरकारवाला सरकारी निकायहरू पनि यहीँ दिनौँ जसो सबै आउजाउ गर्नुपर्ने, गाडीहरू चाहिँ आउजाउ गर्नुपर्ने, तर यस्तो अवस्था, यो रोडको अवस्था देख्दा एकदमै चित्त दुखेर यसको रिपोर्टिङ गर्दैछौँ। यहाँको भनाइ के छ?
होइन, यो बाटो यो बत्ती मुनिको अँध्यारो जस्तो भइरहेछ। यो दिक्तेलको सदरमुकामको मुटुमै यो बाटोहरू चाहिँ बिग्रिरहेको छ।
हजुर हजुर,
यो बाटो बन्नुपर्छ भन्ने यहाँको धारणा हो। बन्न पनि सुरु चाहिँ गरेको, तर झन् बिगारेर छोडिएको छ, झन् बिगारिएको छ र बाटो बन्नुपर्छ।
झन् बिगारी। हजुर
खोइ अब यो नगरपालिकाले के गरिरहेछ, यो बाटो बन्नुपर्छ भने यहाँका स्थानीय जनताहरूको र हामी सरकारवालाको एकदम जोरदार माग हो।
हजुर। जस्तो यो मेन सदरमुकाम पहाडबाट आउनेहरूले खोटाङ जिल्लाको सदरमुकाम भन्दै आउनुहुन्छ।
हजुर हजुर,
यहाँ आउँदै गर्दा कसैको नागरिकता बनाउनु पर्ने होला, कसैको चाहिँ मालपोतमा जग्गा पास गर्नुपर्ने होला, यावतका कुराहरू र अन्य कामका लागि यहाँ आउनुपर्छ।
हो पर्छ।
तर यो देख्दै गर्दा ओहो, योभन्दा त मेरै गाउँको गोरेटो बाटो राम्रो भन्दै जानुपर्ने अवस्था किन बन्यो? यसमा ध्यान कसको रहेन? यसको मुख्य जिम्मेवारी कसले लिनुपर्छ, के भन्न चाहनुहुन्छ?
यो नगरपालिकाको हो, नगरपालिकाले गर्नुपर्ने।
नगरपालिका। हजुर
नगरपालिकाले केही सुरु पनि गरेको थियो, तर अर्को पहिरो थपियो यहाँ।
हजुर,
यो यहाँ माथिबाट बाटो खोलेर यो चाहिँ बनाउँदै थियो, तर अर्को पहिरो थपिएर चाहिँ बर्खामा चाहिँ त्यस्तो भइरहेको थियो। तर हिउँदमा बन्छ भन्ने हामीले आशा राखेको, तर हिउँदमा पनि बनिरहेको छैन। अब फेरि अर्को बर्खा सुरु भइसक्यो। अनि यो सरकारको ढिला सुस्ती हो। यो नगरपालिकाले व्यवस्था गरेको, यो बाटोको लागि व्यवस्था गरिरहेको छ।
हजुर हजुर, व्यवस्था गरिरहेको।
र यो अब यहाँ
यहाँको नगर प्रमुखको नाम चाहिँ के हो?
तीर्थराज भट्टराई
तीर्थराज भट्टराईज्यूले यो व्यवस्था गरिरहनु भएको छ यहाँको भनाइ।
व्यवस्था गरेको, हामीले देख्दा व्यवस्था गरे जस्तो लागिरहेको छ।
यहाँहरूले गुनासो गर्न जानुभयो यो बाटो किन बनेन भनेर, गरिरहनु भएको छ।
होइन, एकदम गुनासो गइरहेछ, गरिरहेछ, बन्छ भनेको छ। अब खै कहिले बन्ने हो?
बन्छ भन्ने नबनाउने यहाँको भनाइअनुसार।
कहिले?
खै ए हजुर नमस्ते। हजुर
नमस्कार।
नमस्कार।
मेयर साहब। हजुर ए
हाम्रो उहाँ त
होइन, हामी मेयर हुन् हजुर, उहाँ पूर्वको बनाउनेहरू छ, उहाँ विशाल भट्टराई हो।
होइन,
होइन, अब बाटो बाटैमा छौँ हामी, यो उसमा छौँ कि
केमा के लिनुपर्ने हो?
यो बाटो साह्रै अप्ठ्यारो रहेछ
यो बन्दैछ, चाँडै बन्छ, मान्यज्यूले त्यही भन्नुहुन्छ।
माननीयज्यूले चाहिँ अलिकति राखिदिनु।
होइन, बाटोहरू धेरै हामीले बनाएका छौँ।
हजुर हजुर
बनाएका बाटाहरूमध्ये अधिकांश कच्ची छन्।
हजुर
मुलुकमा स्रोत साधनको असाध्यै न्यूनता छ, मागहरू धेरै छ, गर्न पर्ने हाम्रा कामहरू असाध्यै धेरै छन्।
हजुर।
यस्तो अवस्थामा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले आफ्ना कार्यक्षेत्रका बाटोघाटा पूर्वाधारहरूमा ध्यान दिनुपर्छ। र यो तपाईँले अहिले म हिँडिरहेको जुन बाटो छ, यो बाटो चाहिँ वास्तवमा चाहिँ नि स्थानीय सरकारले प्राथमिकताका साथ चाहिँ नि शीघ्रातिशीघ्र निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि जसो माननीयज्यू आउँदै गर्दाखेरि यो बाटो सिडिओ कार्यालय जान्छ, मालपोत कार्यालय जान्छ। हामी काठमाडौँबाट आजै यहाँ आयौँ रिपोर्टिङका लागि। धेरैको गुनासो छ, जनगुनासो कि यो मुख्य यो मुटु हो जुन बाटो बनेन भन्ने उहाँहरूको गुनासो छ। यहाँको ध्यान रहन्छ नि आज, के भन्नुहुन्छ?
असाध्यै ध्यान रहन्छ, हामी सबै यसमा गम्भीर छौँ र यहाँको स्थानीय सरकारलाई छिटोभन्दा छिटो यो बाटो सम्पन्न गर्नका लागि म तपाईँकै मिडिया मार्फत पनि आग्रह गर्छु। यसपछि म भेटेरै पनि कुरा गर्छु।
हस् हस्, धन्यवाद। हस् दर्शकबिन, यहाँले हेरिरहनु भएको छ, आमा हुनुहुन्छ।
Thank you.
आमाले यो बाटोमा धुलो खाँदा खाँदा क्यान्सर हुन लागिसक्यो भनिरहनु भएको छ। उहाँको गुनासो के हो हामी प्रत्यक्ष आमासँगै राख्छौँ। हजुरको शुभ नाम?
फुलमाया।
फुलमा। आमा अघि भन्नुभयो कि यो बाटोको धुवाले क्यान्सर, धुलोले क्यान्सर हुन लाग्यो भन्नुभयो, के छ यहाँको गुनासो के हो हजुरको?
मालपोत जाने बाटो र यस्तो छ।
हजुर, यसको यो दोष चाहिँ कसलाई दिनुहुन्छ?
अनि के भन्नु, कसलाई दिनु अब? होला नि नेता नेता के दिनु?
नेताहरूलाई। हजुर दर्शकबिन, हामी काठमाडौँबाट यहाँ आउँदै गर्दा र यहाँको बाटोको अवस्था देख्दै गर्दा व्यापक जनगुनासो र यहाँको यो बाटो गम्भीर रहेको छ। विशेष गरी यो जिल्ला प्रशासन कार्यालय, यो नगरपालिका जाने बाटो पनि यही हो होइन?
नगरपालिका
नगरपालिका जाने बाटो र यो मालपोत लगायत विभिन्न सरकारी निकाय चाहिँ आउने बाटो हो।
मालपोत प्रशासन।
दिनहुँ जसो यहाँ हजारौँ मान्छेहरू आउजाउ गर्नुहुन्छ यहाँ सरकारी कामका लागि। तर यहाँ आउँदै गर्दा स्वयं मेयर साहब पनि आउनुहुन्छ, यहाँ चाहिँ सिडिओ साहब आउनुहुन्छ, मालपोत प्रमुख पनि आउनुहुन्छ, यहाँ चाहिँ सबै जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ। तर यसमा कसैको नजर परेन जस्तो हामीलाई लाग्यो र हामी प्रश्न गरिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो शुभ नाम छवि प्रसाद आचार्य हो। घर यी दिक्तेल रूपाकोट मजुवागढी नम्बर 1 हो।
हजुर,
यहीँ म चाहिँ यही
यो बाटोको विषयमा यहाँले गुनासो गर्दै हुनुहुन्थ्यो, के भन्न चाहनुहुन्छ?
बाटोमा त यही हो, दैनिक हिँड्दाखेरि धुलो उडेको उडेको गर्छ। हामी यहाँ दैनिक काम गर्न आउँछौँ।
हजुर,
अब यहाँ हिँड्दाखेरि यो रातो दिन धुलो चलेको चलेको गर्छ, धुलोले असर गरिरहेको छ। बाटो यो त धेरै भयो, यो बनाउने बनाउने भन्ने कुरा भइरहेको थियो, अहिलेसम्म बन्न सकेको छैन। यसले चाहिँ हामीले यो सर्वसाधारण सबै सेवाग्राहीहरूलाई सुद्धा योले असर गरिराखेको छ र यो हाम्रो जनगुनासो यो धेरै छ यो अगाडिदेखिकै।
यो कति वर्ष भयो यो बाटो नबनेको?
यो करिब करिब बाटो नबनेको चाहिँ एक वर्ष भयो। यो एक वर्ष यो अगाडि थालेको थियो, त्यति बन्यो, त्यहाँबाट चाहिँ एक वर्ष जति भइसक्यो हुन लाग्यो भनौँ न।
हजुर
अब यो असारमा लडेको, त्यसले गर्दाखेरि यो करिब करिब अब एक वर्ष हुन लागेको छ।
हजुर हजुर। यहाँको माग चाहिँ के छ?
यहाँ हाम्रो त के छ, यो बाटो तत्काल बनियोस्, राम्रो होस्, सुविधाजनक भएर हिँड्न पाइयोस् भन्ने हाम्रो माग हो।
यो यसको जिम्मेवार कसले लिनुपर्छ? यो किन बनेन बाटो?
यो त अब यो जिम्मेवारी वहन गर्ने कसले, नगरपालिका भनौँ कि अब वडा कार्यालय भनौँ कि अब कसले जिम्मेवारी, नगरपालिका नै देखिन्छ, नगरपालिकाले गर्ने हो,
मुख्य जिम्मेवार त नगरपालिकै देखियो। हजुर, स्थानीय सरकार घर घरमा गाउँ गाउँमा सिंहदरबार भने चाहिँ यो पुरा भएन यहाँहरूको भनाइ अनुसार।
स्थानीय सरकार। पुरा भएन त्यो कुरा त धेरैचोटि राखिसकियो तर पुरा भएन।
यहाँहरूले पटक पटक यो जनगुनासो राख्नुभयो बाटोको विषयमा।
सबैजनाले चाहिँ कुरा राखिसकेको छ, धेरैजनाले, र अहिलेसम्म चाहिँ सुनवाई भएन।
हजुर,